यही प्रतिवेदनको आधारमा कारवाही गर्ने भने पनि होइन। फेरि दफा 181, 182 भनेको नेपालको महाधिवक्ताले प्रयोग गर्ने दफा हो। कुनै दफा नै प्रयोग गर्न नपर्ने वा प्रयोग गर्न परेको अवस्थामा प्रमाणसँग म्याच गर्ने दफा यी हुन् भनेर महाधिवक्ताले अन्तिम अधिकार प्रयोग गर्ने कुरा छानबिन आयोगले भन्दाखेरि महाधिवक्ताको अधिकार पनि अतिक्रमण हुन गएको देखिएको छ। यसरी गर्न हुँदैन। यसरी गर्यो भने अहिले मुद्दा चलाउने मानिस पनि पछि कारबाहीमा पर्न सक्ने सम्भावना देखियो।
तपाईँको निष्कर्ष चाहिँ
पूर्व गृहमन्त्री रमेश लेखक चाहिँ आफै अधिवक्ता पनि हुनुहुन्छ होइन, उहाँले पक्राउ दिँदै गर्दा के भन्नुभयो भने क्याबिनेटले यसरी डिसिजन गरेर दिने यो संसारमै अचम्म भयो भनेर भन्नुभएको छ।
उहाँ वरिष्ठ अधिवक्ता हो।
यसले कानुन कसरी मिच्छ अलिकति भनिदिनु।
क्याबिनेटले गर्ने भनेको पोलिसी डिसिजन, बजेट चलाउने, राज्यको शान्ति सुरक्षा कायम गर्ने हो। कुनै जारी परेको अवस्थामा प्रहरीले प्रारम्भिक छानबिन गर्ने अनि आफ्नो छानबिनको प्रतिवेदन सरकारी वकिलकोमा लाने, सरकारी वकिलले अनि मुद्दा चलाउने नचलाउने भन्ने निर्णय गर्छ। क्याबिनेटले यस्तो मुद्दा चलाउने विषयमा निर्णय गर्ने अधिकार राख्दैन।
यहाँ त प्रहरी न्यायालय पनि इन्भल्भै हुन नपाइकन भएको छ सबै कामहरू।
हो, यो सबै त्यसैले पूर्वाग्रह हो। मानिसलाई सधैँ धरापमा राख्ने, जोखिममा राख्ने किसिमले कानुनको प्रयोग गर्न हुँदैन।
यो प्रतिवेदनको कानुनी बाटो अलिकति हेरौँ, जस्तो 23 गतेको दोषी देखाएको छ, 24 गतेकोलाई चाहिँ छुँदै छोएन भनेर आलोचना भइरहेको छ प्रतिवेदनको आफै।
हो, यो खण्डे प्रतिवेदन भयो, आंशिक प्रतिवेदन भयो। यो प्रतिवेदन लेख्नेले नै के के लेखे, अझ यो प्रतिवेदन लेख्नेले नै प्री माइन्ड सेटअपमा यसरी जाने भन्ने न्यारेसन क्रिएसन, प्रमाण सङ्कलन होइन कि एउटा भाष्य सृजनाको लागि जो जे भयो त्यो ठिकै भयो भन्ने कुरा स्थापना गर्नको लागि प्रतिवेदन तयार भएको भन्ने सरसर्ती हेर्दा देखिन्छ।
सरकारले हिजो मात्रै अर्को पनि छानबिन समिति बनाउने भनेको छ। अर्को छानबिन समिति बनाउने हो भने यो छानबिन समितिको प्रतिवेदन त आफै इन्भ्यालिड भयो होला नि।
अब हो, अर्को छानबिन समितिले यो छानबिन समितिलाई पनि केलाएर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यो छानबिन समितिमा नेपाली जनताले पत्याएको, भोकल नभएको, असाध्यै राम्रो पुँजी भएको मानिस राख्नुपर्छ। अनि ऊ हाम्रो दासढुङ्गा दुर्घटनामा पनि प्रचण्ड राज अनिलको आयोगले सुरुमा प्रतिवेदन दिएको थियो। त्यो आयोग चित्त बुझेन भनेपछि सर्वोच्चको बालबाला न्यायाधीश त्रिलोक प्रताप राणा, प्रोफेसर हर्षनारायण धौबडेल र हाम्रो वरिष्ठ अधिवक्ता विपुलेन्द्र चक्रवर्ती अहिले वरिष्ठ हुनुहुन्छ, पुरानो वकिल, उहाँको अध्यक्षतामा समिति गठन गरेपछि प्रतिवेदनको स्वीकार्यता धेरै बढ्यो।
यो पूर्वाग्रह, तपाईँको निष्कर्ष चाहिँ पूर्वाग्रह सहित यो काम गरिएको छ एउटा कुरा। अर्को कुरा, आज अदालतले उहाँलाई के छोड्नुपर्छ?
यो अदालतको कुरा त अदालतमा बहस हुन्छ, यसरी पब्लिक ट्रायल गर्न मिल्दैन। त्यहीँ गएर आफ्नो कुराहरू राखेर अदालतले निसाफ गर्छ भन्ने कुरा होला।
तपाईँहरूले गर्ने भनेको अध्ययन चाहिँ कहिलेसम्म सकिसक्नुहुन्छ?
अब हाम्रो अध्ययन प्रारम्भ भएको छ, होपफुल्ली चाँडै होला।
मानव अधिकार आयोग र यो।
ल, साथीहरूको जिज्ञासाको लागि पनि धन्यवाद। र
एकछिन, यसमा नेपाल बारको केही कुरा छ कि अरू थप सरकारले के गर्नु पर्यो?
नेपाल बार एसोसिएसनले सबैसँग सल्लाह गरिरहेको छ र हामीले आफ्नो आफ्नो दृष्टिकोण चाहिँ नि यो जे भइरहेको छ त्यो रुल अफ लको लागि अनुकूल पनि छैन। यस्तो पद्धतिलाई यो दुई तिहाई बहुमत लिएर आएको सरकारले जनतालाई समृद्धि, सुख, खुसी बाँड्नुपर्ने, एयरपोर्टमा विदेश जाने मान्छे, कामको लागि जाने मान्छेको सङ्ख्या घटाउनु पर्ने, विदेशबाट आउने लासको सङ्ख्या घटाउनु पर्ने, त्यो बिन्दुबाट कार्य प्रारम्भ गर्नुपर्नेमा स्टन्टबाजीमा लाग्नु हुँदैन भन्ने हाम्रो सुझाव अघि सारेका छौँ।
त्यसै पनि भर्खरै सरकारले निर्णय गरेको विद्यार्थी सङ्गठनदेखि केही त्यो सङ्गठनहरू चाहिँ खारेज गर्नुपर्ने छ।
त्यो हामी अध्ययन गर्दैछौँ। त्यो संविधानसँग पनि घाँसिने विषय छ। संविधानसँग यो धेरै वर्षदेखि चल्दै आएको विषयलाई एउटा सरकारको डिसिजनले रातारात परिवर्तन गर्न सक्छ कि सक्दैन त्यो प्रश्न पनि विचारणीय छ।
विश्वव्यापी।
संविधानदेखिकै कुरा छ। फेरि पञ्चायतकालमा पनि विद्यार्थीले सङ्गठन गर्न पाउँछ भन्ने सर्वोच्चले यज्ञमूर्ति बन्जाडेको मुद्दामा उही बेला बोलेको अवस्था छ।
संविधान त दुई तिहाई छ त उहाँहरूको।
सो राष्ट्रिय सभाको स्वीकृति चाहिन्छ।
ल।